बिहानीको आमा र मेरो चिया र बिस्कुट रेडी। नानी कराटेबाट अहिले आएको छैन, त्यसैले बहिनीले चिया खाँदैन, आमा र म चाहिँ चिया र बिस्कुट खानु लागेको। नमस्ते साथीहरू, म बुटिक पुगिसकेँ। स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अब चाहिँ म पहिला यो बनाउनु लागेको। यसलाई चाहिँ मैले यो लिनु चाहिँ मैले 12 बजे बोलाएको छु। अनि साफसफाइ पनि बरु पछि गर्नु पर्ला। अनि यो चाहिँ बनाएर पहिला रेडी गरेर राखिदिनु पर्ला। मान्छे आएर फर्किनु त राम्रो भएन नि, होइन? त्यसैले चाहिँ पहिला यो बनाउँछु, अनि त्यसपछि बल्ल साफसफाइ गर्छु, अनि चिया खान्छु, अनि फेरि अर्को काम सुरु गर्छु। त्यहाँदेखि चाहिँ पहिला चाहिँ अब म यही बनाउनु पर्ला। मैले यो बनाइसकेँ, मेरो भ्याइसक्यो। अब उहाँ आउनुहुन्छ अनि लानुहुन्छ। मैले आफ्नो दिएको टाइममा बनाइसकेँ। अब उहाँ कतिखेर आउनुहुन्छ थाहा छैन, तर मेरो टाइममा चाहिँ म जहिले पनि समयभन्दा अघि नै बनाइराख्ने मेरो बानी छ। अनि अब खाना खान्छु, अनि कटिङ गर्छु, अनि अब सिलाउनु बस्नु पर्ला। अब हेर्छु के गर्छु, तर म आज कटिङ मात्रै गर्छु कि। डेली यस्तै छ, बिहान आऊ, साफसफाइ गर, त्यसपछि कटिङ गर, फेरि सिलाऊ, फेरि कस्टमर क्लाइन्टहरू आउनु भने उहाँहरूसँग गफ गर्नुपर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ। अब एउटै लुगाको लागि कति टाइम हुन्छ, यो त्यो भनेर कति थरीको देखाउने मिलाउने, त्यो गरेर बल्ल हुन्छ। अनि त्यसपछि फेरि सिलाऊ बस, डेलीको रुटिन एउटै छ। अनि कतै बाहिर जाने छैन, केही छैन, कहिलेकाहीँ जान्छु, नयाँ चिज देखाउनु पनि केही पाइँदैन। अनि त्यस्तै हो, आयो, साफसफाइ गऱ्यो, त्यही अघि भने जस्तै। त्यसपछि बेलुका हुन्छ, 8 बज्छ, फेरि घर जानेको तयारी। त्यस्तै छ डेलीको मेरो लाइफ चाहिँ यस्तै छ। रमाइलो छ, जे होस् म आफ्नो कामदेखि धेरै खुसी छु।
अब यो दुख्छ।
बोल्दैन आज त।
अलिअलि कहिले कहिले। 5 वर्षलाई युकेजीमा पढ्थ्यो, अनि त्यतिखेर लिएर राखेको। अब त ठुलो भइसक्यो।
के
बाई बाई आमा।
बाई बाई आमा अरे है। बाई बाई
आमा बाई।
Bye bye.
यहाँ चाहिँ आमा र दिदी अम्बा टिप्दै हुनुहुन्छ। यहाँ दिदीलाई गाह्रो भयो जस्तो छ अम्बा टिप्नुलाई, अलि माथि माथि छ के पाकेको, त्यही भएर गाह्रो भयो जस्तो यहाँ दिदीलाई।
साह्रै गाह्रो भयो अम्बा टिप्न।
काँचो भयो नि टिप्दैन। काँचो काँचो जस्तो अलिअलि पाके पाकेको नि मिठो हुन्छ है। खै कता हामी।
ल है साथी हो, यति नै हो। अब अम्बा टिप्नु गाह्रो भयो, अब यति नै हेरिदिनुहोस् है।
मैले सकिनँ।
साथी हो, आज म सागहरू रोप्दैछु, सानो सानो सागहरू रोपिरहेको छु। अनि यो तरकारी हुन्छ भनेर यहाँ रोपिरहेको छु मैले। भयो भने खाने, नभयो भने नखाने। यहाँ अलिकति ठाउँ छ, अनि रोपेको। यसरी यसरी रोप्ने। सागको बिउ छ, यो पालुङ्गोको बिउ पनि छ। अनि यो चाहिँ मार्फा रायो हो, अनि मार्फा रायोको बिरुवा हो, यो रोप्छु। अनि बारी नै छैन, अलिकति बारी छ।
आमा कुयाको अम्बा देखाएको छ।
यहाँ पनि रोपिदिन्छु।
आहा, आज त कस्तो मजा।
यस्तो सानो सानो छ यो, हुन्छ कि हुँदैन होला, रोप्नु पर्यो। पानी हाल्छु यसरी यसरी पानी हालेर अनि साग फल्छ। के चिज होला के यो, के चिज थियो यो? गोबर। त्यति नै हो मेरो साग पनि हेरिदिनुहोस् है साथीहरू। Bye bye.
न, सिधै बसेर भन ल, भन अब।
नमस्कार।
अब भन।
आन्टीको बहिनी, मलाई पनि आइफोन किनिदिनु न।
ठुलो भएछ।
होइन।
कहिले त, कहिले चाहिने भन।
मेरो मम्मीलाई।
मम्मीलाई? कसलाई चाहिने, तिमीलाई कि मम्मीलाई? मम्मीलाई। मम्मीलाई भए त नदिने हो कि तिमीलाई भए मात्रै?
दिनुहुन्न।
हेलो साथीहरू, मेरो यहाँ साथीको बाबु नानी यहाँ भ्लग बनाउने भनेर आउनु भएको छ। ल ल, के भन्ने नानी, ल भन, तिमी के भन्छौ ल? खै अस्सलाम भन।
अस्सलाम वालेकुम।
नमस्ते।
नमस्ते।
ल बाबु भन।
Hello guys.
Hello guys के छ भन नि त, नमस्ते भन।
नमस्ते। Hello guys.
यहाँ भ्लगमा आउने भनेर आज छुट्टीको दिन आउनुभएको छ यहाँ। भोलिदेखि एक्जाम है तिमीहरूको?
भोलिदेखि एक्जाम। भोलिदेखि हामीहरू आउने होइन डान्सको।
साथीहरू, म घर पुगिसकेँ। अब मुखसुख धुन्छु अनि खाना खान्छु। हाम्रो घरमा त पढ्ने मान्छे नै बढी छ। बाबु पढिरहेछ, मेरो बहिनी पढिरहेछ,
आउँछ।
नानी अर्को कोठामा पढिरहेछ।
यो अहिले यस्तो गर, पहिला कान्छी कुटी दिएन।
नानीको एक्जाम कस्तो भयो सोधेन त्यसलाई त मैले। राम्रै भयो अरे कविता?
राम्रो भयो, राम्रो भएछ अरे।
बाबु भोलि राम्ररी एक्जाम देऊ ल।
यिनीहरू आउँछ बाबु, यिनीहरू आउँछ बाबु, भोलि राम्रो एक्जाम देऊ अरे।
भोलि के को एक्जाम हो? यो के हो? ए ए ल ल ल ल।
म्याथको।
ल
यो के हो? आलुको अचार बनाउँदै खुर्सानी पोलेर है आमा। उफ धुवा। अनि आलुको अचार, दाल त जहिले पनि हुन्छ के रे। तरकारी छ, के को तरकारी छ थाहा छैन तर
बोडी आलु।
बोडीको। ल ल, अब हामी खाना खान्छौँ। आजको लागि यति नै, भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू।
ल, अब देवनागरी नम्बर है,
Bye bye, good night.
Devanagari number है, नेपालीमा।